गाइज, this is मकै, फाल्कि मकै। फाल्कि मकै चाहिँ यस्तो भयो। यो खाँदा साह्रै मिठो हुन्छ। अब यसमा र माथि अलिकति लसुन ससुनको। र गाइज, मेरो खानेकुरो अब तयारी भयो, देखिहाल्नु भयो। यो मिठो मिठो तरकारीहरू, भेराइटीहरू यस्तै हो। जाँगर गर्ने हो, पकाउने हो, खाने हो होइन। जाँगर पनि हो, पकाउने जाँगर। नमस्कार सबैजनालाई, स्वागत छ है। बिहान छिटै उठ्न चाहिँ साह्रो अल्छी लाग्न थालेको छ। तपाईँहरूलाई कस्तो छ? बिहान छिटो गरेर निस्किहालौँ, कुदिहालौँ जस्तो हुन्छ कि एकछिन सुतौँ जस्तो हुन्छ? अनि म चाहिँ अल्छी गर्दै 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 बल्ल बल्ल अलिकति हात, त्यहाँबाट अलिकति सिरक फालेर अलिकति जिउ निकाल्दै निकाल्दै उठेको। उठेर यहाँ हल्का चिया खाएर यति तयारी गरेको छु। मेरो खानेकुराहरू आजको चाहिँ हेल्दी टाइपको फुड हुनेछ। के के छ भन्ने कुरो चाहिँ अब देखाउनै बाँकी छ, अहिले हेर्दै गर्नु होला। बिहान चाहिँ उठेर चुरुक्क उठेर चिया नखाइ म चल्दै चल्दैन थिएँ। चिया खाइसके यस्तो गाडीले डिस्टर्ब भयो है। चिया खाइसकेपछि चाहिँ काम गर्नु पऱ्यो, यसो पकाउनु पऱ्यो भने यसो सम्झेँ, ए भिडियो बनाउनु पर्ने छ, भोलि हाल्ने भिडियो नै केही छैन, बनाएकै छैन भनेर अनि अहिले भिडियो बनाउनु थालेको। चिया खाएको भिडियो छुटो, मुख धोएको, टोइलेट गएको, चिया खाएको चाहिँ छुटो, देखाउनु नहुने चिज चाहिँ छुटेको छ। अब हेर्नुहोस्, मैले यति यति सर्लक्क यति तयारी गरेको छु। के के पकाउँदैछु म आज घर बसेर होइन। आज मेरो अलिक फ्री समय जस्तो पनि छ क्या होइन।
कति दिन लाग्यो पकाएको चाहिँ?
यो पकाएको मैले पकाएपछि अहिले म 4-5 दिनलाई नै खान सक्छु है।
मिनिमम 3 दिन।
मिनिमम 3 दिन चाहिँ म एक दिन पकाएपछि 3 दिनलाई पुर्याउँछु नै।
चिसोमा धेरै पकाउनु हुँदैन क्या।
धेरै पकाउन नि हुँदैन, फेरि अब धेरै खान पनि हुँदैन नि त।
धेरै पकाउनु एक दिन चाहिँ टन्न मिहिनेत गरेर पकायो, 3 दिन चाहिँ आराम।
एक दिन त्यही हो, एक दिन जुन दिन अलिक फ्री जस्तो भइन्छ त्यो दिन 3-4वटा आइटम पकाइराखो। तरकारी मात्रै हो मैले खाने, फेरि भात नखाने मान्छेलाई के फेरि खाना चाहिँ जतिखेर खाना मन लाग्यो त्यतिखेर पकाउन पनि मिल्यो नि त।
मिल्यो मिल्यो।
तरकारी जस्तो लन्ठा हुँदैन नि त। चामल धोयो, पखालो, ट्याक्क बसालो, खायो। व्यस्त लाइफ, व्यस्त लाइफ मेरो एकदम। हेर्नुहोस् यहाँ के के तयारी गरेको छु भन्ने कुरो। यता यो टमाटर, यो टमाटर, यो प्याज, यो यसैबाट उम्रिएर यत्रो भइसकेको छ। हेर्नु फाइदा कस्तो छ हामीलाई। प्याज किनेर ल्याएको, प्याजको साग पनि आयो। अनि यो लसुनको पात हो।
किनेर ल्याएको होइन, गाउँको प्याज हो। लसुनको प्याज, लसुनको पात, उसिनेको आलु, त्यो पनि उसिनेको आलु,
त्यसपछि यो चाहिँ उसिनेको आलु हो, यो पनि उसिनेको आलु हो। दुई थरी तरकारीलाई हो, फरक फरक तरकारीलाई। त्यसपछि यो देखिहाल्नुभयो, यो चाहिँ के भन्छ यसलाई थाहा छ?
खुर्सानी,
बरेलो नि भन्छन्, करेलो नि भन्छन् यसलाई। यो फेरि काँचो आलु हो। त्यसपछि यो सिमीको दानाहरू हो, यो पनि काँचो आलु नै हो।
त्यो पनि काँचो आलु।
अनि आज स्पेसल पकाउनु पर्ने यो चिज हो। अब यो चिज के हो भनेर हेर्नु होला। यो च्याख्लाको भात जस्तो लाग्न सक्छ तपाईँहरूलाई। यसको पकाउने तरिका फरक छ।
आज एकादशी पनि हो, तर भिडियो चाहिँ एकादशी जाँदैन होला फेरि।
अनि त्यसपछि यो अब यो के हो हेर्नु है, हेर्नु यो मेवा हो है के हो नि। अनि त्यसपछि यो सिमी, यति चिज पकाउनु छ मैले।
खुर्सानी, खुर्सानी त्यहाँ डल्ले खुर्सानी, फ्रोजन डल्ले खुर्सानी।
अनि यहाँ यो अर्को नदेखाइ नहुने चिज यो छ है, फ्रोजन डल्ले खुर्सानी, रामेछापको प्योर अकबरे खुर्सानी हो यो। यसले चाहिँ जति खाँदाखेरि पेट मुख पोल्छ त्यति मात्रै पोल्छ, बाँकी केही पोल्दैन। त्यो भएर म यो 6-7वटा एकचोटिमा खाइदिन्छु। अनि मैले बिहानै अर्को चिज के खाएँ भन्दा त्यहाँ छ एउटा देखाउने चिज, कप्पै खाइदिएँ मैले त्यो गुलियो चिज। त्यस्तो चिज खान्छु म अहिले। हेर्नुहोस्, त्यो कोसेली आएको फेरि हामीलाई अर्सा आएको छ।
हर्ष
अर्सा आएको भनेपछि कहाँबाट आयो भनेर आफै बुझ्नु। अर्सा कुन भागमा, नेपालको कुन भागमा अर्सा पाइन्छ?
यतातिर फेरि एभोकाडो यस्तो भएको छ।
एभोकाडो, मेवा।
एभोकाडो पाकेर बिग्रिन लागिसक्यो, खाने होइन, फुर्सद छैन खानालाई।
अब गफ गरेर बस्यो भने यता पकाउनु ढिलो होला है। म अलिक तीव्र गतिमा यति काटिसक्छु, फेरि यो काट्दैन।
तीव्र गतिमा काट्दा हात काट्ला फेरि। हो।
अब त पुरै म त पहिला चाहिँ चुलेसीले काट्थेँ मैले गाउँमा चाहिँ होइन, गाउँतिर चाहिँ। अनि यस्तो चपिङ बोर्डमा खासै काटिँदैन थियो। पछि पछि त चपिङ बोर्ड लगाएको थियो, तर यति छिटो हात चल्दैन थियो जति चुलेसीमा चल्थ्यो।
अच्छा,
पहिला चुलेसीको मात्रै आउँछ पहिला ल।
चुलेसमा काट्न आउँछ? गफ दिएको साँच्ची आउँछ।
अनि सबै चुलेसीमा त नि काट्ने अहिले गाउँमा तरकारी काट्ने चुलेसीमा।
गाउँमा पहिला
अब मेरो खाजा पकाउने एकदम मिल्ने साथी भनेको सुनिता कान्छी दिदी।
सुन्दरले त राम्रोसँग काट्छिन् चुलेसमा एकदम।
कान्छी दिदी र म त चुलेसीमा काटेर हुर्केको मान्छे पो म त।
के काटेर, हात काटेर कि तरकारी काटेर?
हात पनि काट्थेँ कहिले कसो।
हो
अनि अहिले यो चाहिँ पछिल्लो समयमा सिकेको सिप हो यो, खासै गतिलो लाग्दैन मलाई, चुलेसी सजिलो लाग्छ।
हो
टक्क खुट्टाले टेको। गाउँघरतिरको कुरो सम्झ्यो भने त अब हामीभन्दा बुढापाकालाई त झन् कहानी जस्तो लाग्छ होला होइन।
हो।
म आफैलाई कहानी जस्तो लाग्छ क्या, कस्ता थिए गाउँघर, कस्ता भए, कति सुनसान भए, के के प्रयोग हुन्थ्यो, अहिले कस्ता कस्ता प्रविधि आयो भन्ने कुरा हामीलाई नै अनौठो लाग्छ। अब हामीभन्दा अगाडिका मान्छेलाई झन्।
डर लाग्दै काली लाग्दो होला कि। तर जिन्दगीमा सबै चिज भयो कि यो प्याजलाई रुवाउन सक्ने चाहिँ कोही जन्मेको छैन अरे अहिलेसम्म। यो प्याजलाई सबै चिज सकियो, प्याजलाई रुवाउने खालको गीत गाउन सकिएन। ओहो
अझ यो प्याजको बोक्रा त फालेकोलाई कति आउँछ है, अझ काट्दा भन्दा प्याज बोक्रा फालेर धेरै आएको जस्तो लाग्छ मलाई चाहिँ।
हो राग है। यो फेरि लोकल प्याज हो,
गाउँको मम्मी ड्याडीको मेहनत।
ड्याडी मम्मीको मिहिनेत त्यसमा। रामेछापको तरकारीहरू हामी अलिक बढी नै खान्छौँ, दोलखाको नि खान्छौँ अहिले त मैया दिदी भएर।
त्यहाँ आज चाहिँ दोलखाको तरकारी छ।
दोलखाको तरकारी पनि छ। मैया दिदी भनेको चाहिँ अब तपाईँहरूले देख्नुभएकै छ, हाम्रो गाउँको नजिकको फुपू दिदी हुनुहुन्छ। अनि उहाँको घर चाहिँ हामीसँगै छ, त्यो भएर हामीलाई दोलखाबाट धेरै तरकारी आइरहन्छ। फेरि उहाँले जे भए पनि लिएर आइदिनुहुन्छ, एकदमै माया गर्ने मान्छे हामीलाई
एकदम माया गर्छिन्छ हामीलाई, आफूले नराखे भए पनि ल्याइदिन्छ।
ल्याइदिनुहुन्छ। थोरै छ यति भए पनि ल्याइदिउँ भनेर ल्याइदिनुहुन्छ, खुसी लाग्छ माया गर्नुभएको देख्दाखेरि। हामी पनि माया गर्छौँ,
हामी चाहिँ अब माया चाहिँ गर्छौँ, त्यसरी दिन सकिँदैन,
दिएर लिएर मात्रै माया हुँदैन हुन त होइन, तर एउटा माया भन्ने चिज
हुँदैन। हामी पनि गाउँबाट ल्याएकोलाई चाहिँ अलिअलि दिन्छौँ। अब
चाहिँ मनबाट सम्मान आउनुपर्छ मायालाई, दिएर लिएर मात्रै हुँदैन।
हामीलाई फेरि हिजो अस्मिता सोल्टिनले धेरै माया गर्नुभएको छ।
अस्मिता सोल्टिनले, ए सोल्टिनले त झन् के पो आलु पो सकरखण्डा।
आलु सखरखण्डा देखाइदिनु, सोल्टिनले ल्याइदिएको आलु सखरखण्डा।
गाइस this is यो हो सोलुखुम्बुको, फेरि यो चाहिँ सोल्टिनी घर त सोलुखुम्बु हो नि त, ओखलढुङ्गाको छेउको है।
हिजो उसिनेर एक कुकर खाइ पनि सक्यो, फ्रिजमा उसिनेको पनि छ बाँकी अझ।
एक कुकर हान्यो
अनि आलु उसिनेर पनि खायौँ हिजो, त्यो उसिनेको आलु हिजै उसिन्दाखेरि बढी भएको आलु हो खाँदा होइन।
आलु सकरखण्डा सिमी ल्याइदिनु भएको, कागती ल्याइदिनु भएको।
अनि सिमी पनि ल्याइदिइसकेको छ, मुला ल्याइदिइसकेको छ, कागती ल्याइदिइसकेको छ। कागती त लास्ट टाइम पनि कति धेरै ल्याइदिइसकेको थियो, अस्तिको लास्ट टाइमको कागती खाँदै थियो, फेरि कागती ल्याइदिन्छ।
हामीले गाउँको कुराहरू मन पराउँछौँ भनेर हामीलाई धेरै जसो गाउँबाट आउँछ पनि।
अस्मिता सोल्टिनले दिइसकेको, तर ल्याउन चाहिँ मम्मीले ल्याइसक्यो।
मम्मीले ल्याउनु भएको है, सोल्टिनीको मम्मीले, हाम्रो नि मम्मी, दिदीको सासू,
दिदीको सासू। धेरै धेरै धन्यवाद उहाँहरूलाई।
दिदीको जे होस् गाउँको सोलुखुम्बुको, रामेछापको, दोलखाको, पहाडी जिल्लाहरूको
यो धुपको धुवा आयो पुरै, ठिकै छ, खासै केही छैन।
धुवाको धुवाले भन्दा पनि मलाई यहाँ प्याजले पोलिरहेछ। पहाडी जिल्लाहरूको तरकारी चाहिँ हामीले एकदमै धेरै चाख्न पाउँछौँ, खान पाउँछौँ।
हामीलाई माया गर्ने मान्छे एकदम धेरै हुनुहुन्छ क्या है, एकदमै धेरै हुनुहुन्छ।
हुनुहुन्छ, म सोझो छु त्यही भएर सबैले माया गर्नुहुन्छ
सोझो
होइन? सोझो छु त म, सबैले
सोझो त सोझो, ज्ञानी, सोझो भन्दा नि ज्ञानी
सकेसम्म सबैलाई माया गरौँ भन्छु, कसैलाई नराम्रो नगरौँ भन्छु।
हो,
कहिलेकाहीँ केही कुरामा रिस उठिहाल्यो भने तत्काल कराएँ भने पनि पछि माया लाग्छ मान्छेलाई, त्यस्तो हुन्छ स्वभाव छ क्या मेरो।
ज्ञानी चाहिँ ज्ञानी भइसिन्छ।
ज्ञानी त आम्मामामामा, ज्ञानी त म जतिको ज्ञानी त पृथ्वीमै कोही छैन होला। मलाई फेरि सबै चिज ठिक लाग्छ। यो टमाटर काट्ने बेलामा यो चक्कुले टमाटरको छाला काटेन भने चाहिँ साह्रै रिस उठ्छ क्या, यसरी काट्नुपर्छ क्या, चुट्टिँदैन नि, ख्याच्च हुन्छ नि, अनि रिस उठ्छ क्या मलाई।
हो, कोसँग रिस उठ्छ? चक्कुसँग कि टमाटरसँग कि चपिङ बोर्डसँग कि?
चक्कुसँग चपिङ बोर्ड त बिचरा चोट खप्ने चिज पो हो त त्यसमा
सकेसम्म कसैलाई नराम्रो नगरौँ भन्छु भन्ने, अनि भर्खर रिसाउने त अनि।
होइन? आफैलाई रिस उठ्नु स्वाभाविक हो नि, मान्छेको गुण नै हो नि रिस उठ्नु, हाँस उठ्नु, खुसी हुनु होइन?
हो, एकदम एकदम सही हो।
लु यति काटिसकेपछि फेरि गरौँ है।
हस् हजुरले गफ लामो भयो है।
गफ लामो भयो यहाँ, हतार भयो मलाई। ल गाइस मेरो काटकुटको काम सकियो। अब मेरो एकछिन रेस्ट समय हो, यो मेरो कफी ब्रेक हो। काटकुट चाहिँ मैले यति गरिसकेँ हेर्नुहोस्। अब चाहिँ यो पकाउनुभन्दा अगाडि नै म सर्लक्क यसरी काटेर राखेपछि मलाई पकाउन एकदम सजिलो लाग्छ, जाँगर लाग्छ है। अब यो र यो चाहिँ मैले मिसाएर पकाउने सोच बनाइरहेको छु, किनभने यो पनि थोरै छ, यो पनि थोरै छ।
चुच्चे करेला र सिमी,
चुची करेला र सिमी चाहिँ यो चाहिँ फर्सी हो, यो चाहिँ एकदमै मिठो चिज हो, मलाई मिठो पनि लाग्छ होइन पाकेको फर्सी।
रातो फर्सी, पाकेको फर्सी।
अनि आज स्पेसल मैले पकाउनै पर्ने चाहिँ यो हो कि खासमा होइन। अब हेर्नुहोस् यो चाहिँ फाल्कि मकै भन्छ हाम्रोतिर चाहिँ, तपाईँहरूकोतिर फेरि यस्तो फाल्कीको चलन हुन्छ कि हुँदैन, धेरै ठाउँ हुन्छ कि हुँदैन। यसको तरिका चाहिँ अस्ति पनि एउटा भिडियोमा भने जस्तो लाग्छ होइन।
तरिका बनाउने तरिका, पकाउने तरिका चाहिँ होइन।
यसलाई फाल्कि बनाउने तरिका, पकाउने तरिका चाहिँ यसको फरक छ। यसको सुप खाने हो, एकदम मिठो हुन्छ यो चाहिँ। यसमा चाहिँ अब जाडोमा खानालाई एकदम हेल्दी फुड पनि भयो फाल्कि मकै। अब मेरो रेस्टको समयमा चाहिँ म यत्रो घ्याम्पे कपले एक कप
कफी खाएर मात्रै सुरु गर्ने।
कफी खान्छु, त्यसपछि बल्ल पकाउन थाल्छु। अब फुर्सद भएदेखि पकाउने हो, जतिखेर पकाएको नि भइगयो नि भने जस्तो लाग्छ। त्यही नै अब काटकुट गरिसकेपछि पकाउन धेरै पनि लाग्दैन। अब पकाउने भनेको चुलोको काम हो कि,
दुई तिनवटा चुलोमा तिन थरी।
चुलोको काम हो। अब
अनि यसमा चाहिँ लसुन अदुवा चाहिँ देख्नु भएन होला होइन, यो काटेकोमा चाहिँ। यो चाहिँ हाम्रो पेस्ट नै रेडी हुन्छ।
पेस्ट हाल्ने हो, लसुन अदुवाको पेस्ट हाल्ने हो।
फ्रिजमा पेस्ट बनाएर राखेको हुन्छ एक महिनालाई पुग्ने।
ट्याक्क एक महिनालाई पुग्ने। ओहो, पानी सकिन लागेको छ, पानी पनि ततै हाल्नु पऱ्यो है।
पानी तताउनुपर्छ। अघि तताउनु थालेको थियो, त्यो साउन्डले भिडियोमा डिस्टर्ब आउँछ भनेर।
साउन्डले डिस्टर्ब गर्दैन होला, अहिले माइक छ, माइक भएपछि साउन्ड क्लियर आएको छ नि मेरो होइन।
अनि
पहिला अलिक झ्यार झ्यार आउँथ्यो, अहिले त टिभीमा बजाउँदा नि गुन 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 आउँछ। मेरो आवाज मलाई मिठो लागिरहेछ।
हो र, उता उता भित्तामा अन गरेको छैन नि।
यो पनि तताइदिउँ। अब चिनी नहालेको ब्ल्याक कफी चट्ट खाइदिउँ, बसौँ।
ग्यास्ट्राइटिस बिहान बिहानै
ग्यास्ट्रिक भयो नि यस्तो मिठो यो अर्सा, कसै ल्याएको अर्सा घरिघरि आफूलाई बनाउन आउँदैन अर्सा, सबै चिज आयो अर्सा बनाउन आएन। अर्सा बनाउन मुछेको पिठो त मैले
सेलरोटीमा हालिदिएको होइन,
दिदी र हामी भएर सेलरोटी पो बनायौँ, साना रोटी जुजुर मुजुर बनाएर खाएको। त्यो भएर यो अर्सा बनाउनु त्यति साह्रो आएन है, साह्रै मिठो लाग्छ अर्सा फेरि
तताएर खाएको भइन्थ्यो नि।
होइन। यो त जति चपाए पुष्टकारी जस्तो स्वाद यसको त। चिनी नभएकोमा ठिक्क चिनी पुग्छ है।
फेरि त सक्खर हो, सक्खरले खासै ऊ पनि गर्दैन नि, हेल्दी नै हुन्छ नि चिनी भन्दा त।
हेल्दी, मलाई मिठो चिज सबै हेल्दी, नमिठो मात्रै अनहेल्दी हो मेरो लागि।
ल
चिसो भातै। Okay, very good guys. शिरैमा चन्द्रमा सोल्टिनीको एक थरी पाक्दैछ यता, यो सँगै फेरि अर्को थरी पाक्दैछ। यसमा चाहिँ मकै पाक्नेवाला छ आज।
5 लिटर कुकरभरि
फाल्कि मकै एक कुकर बनाएपछि मलाई बिहान पनि बेलुका पनि जतिखेर पनि खान मन लागेको बेला खान सक्छु।
मात्र उठ्ने होला है।
यसलाई सुई सुई भुटिदिउँ एकछिन, त्यसपछि बल्ल हामी यसमा करेला हाल्छौँ, किनभने यो करेला र सिमी चाहिँ हामीले पहिलोचोटि पकाउँदैछौँ। यस्तो मिक्स चाहिँ पकाएको थिएन कि, करेला र मासु चाहिँ पकाएको थियौँ, करेला र सिमी चाहिँ हामीले पहिलोचोटि पकाउँदैछौँ।
सिमी थोरै थोरै छ, करेला पनि थोरै थोरै भन्नाले अब यो
दुईतिर यति यति पकाउनुभन्दा एकै ठाउँ आखिर खाने एकै ठाउँ हो। Guys, this is not घिउ, this is लसुन अदुवाको पेस्ट। फेरि घिउ हालो यत्रो भन्नु होला, चिल्लो खाँदो रहेछ भन्नु होला होइन। बस यति चाहिँ चाहिन्छ, यत्तिको चाहिँ हुनुपर्छ क्या। सोल्टिनीको शिरैमा चन्द्रमा, सोल्टिनीको शिरैमा चन्द्रमा। गाई चाहिँ मकै हो होइन, मकै र सिमीलाई एकै ठाउँ हालिदिएर घोल्दैछौँ।
चलाउँदै यसलाई एकैछिन हल्का भुटे जस्तो गर्ने। अनि
हल्का भुटे यस्तो गर्ने, त्यसपछि पानी हालेर सिटी लगाइदिने।
तर धेरैलाई त फाल्कि मकै भनेको के हो भने थाहा छैन होला है।
अनि फाल्कि मकै भनेको यस्तो हुन्छ है, हेर्नुहोस्
साह्रो मिठो लाग्छ मलाई चाहिँ है, मैले नै पहिला खाएको थिइनँ जस्तो लाग्छ, अब खान थालेको, तर साह्रै मिठो लाग्छ।
गाइज। मलाई चाहिँ पकाउँदा पकाउँदै गर्मी भयो, ज्याकेट खोल्ने है। अनि त्यो कुरो पनि भन्नु पऱ्यो नि, फेरि अघि ज्याकेट लाएर पकाउँथ्यो, अहिले कहाँ गयो भन्नु होला। यसमा चाहिँ मैले सबै चिजहरू लसुन अदुवा भए जति अब यो टमाटर समाटर सबै हालेर ट्याक्क पानी हालिदिएको छु कि। अब यसलाई 5-6 सिटी सुई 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 सिटी लगाइदिने। फेरि यो कुकरमै सिटी लाउने, आफूले सिटी पुगेर हुँदैन होइन, मजाले यो कुकरमै सिटी लाउनुपर्छ। यो बिर्को टक्क यसो गर्ने, ल हो यस्तो हुन्छ क्या कहिलेकाहीँ। फेरि यसो गर्दा यस्तो नै हुनसक्छ, यसलाई मिलाउने। अब यसलाई सिटी लाउने, सिटी लाउँदाखेरि यहाँबाट हावा जानुपर्छ, फेरि यहाँ गरेर हुँदैन, यसलाई 4-5 सिटी लगाइदिने।
अनि यहाँ मेरो तरकारी पाएको करेला, this is करेला।
आलु करेला सिमी मिक्स।
अब खानुपर्छ एकछिनपछि, तर फर्सी पकाउनै बाँकी छ। अब यो पछि फर्सी पकाउने दामी तरिकाले तरकारी खाने, भात नखाने, भात छोडेको तरकारी मात्रै खाने भनेको गाह्रै होला जस्तो। यस्तो सबै चिज पकाउँदाखेरि अलिकति भात खाउँ जस्तो लाग्छ है, के नखाने मासु खाउँ जस्तो लाग्छ है।
भन्छ चलाउँ त नखाने, बिहान दुईवटा रोटी खाइसक्यो।
खास यसमा चाहिँ अब खसीका खुट्टा हाल्न पाएको भए गजबै हुन्थ्यो, तर खसीको मासु छ, तर त्यसलाई छुट्टै भुटेर खाइहाल्छु नि म, के छ र मलाई, होइन होइन हो त नि।
हो त्यो चाहिँ हो, थियो त खसीको मासु अलिकति।
गाइज मेरो अब फर्सी पकाउने बेला भयो, अरू चिज पाकिसक्यो लगभग लगभग। अब तपाईँहरूलाई के कसो लाग्छ नि होइन, मलाई चाहिँ फर्सीमा तोरीको दाना हालेको मनपर्छ, तर तोरीको दाना यति आजलाई पुग्छ, भोलिलाई ल्याइहाल्छु, मलाई के छ र।
तोरी दाना सकिन लाएर चाहिँ तोरी दाना पड्काएको चाहिँ मिठो लाग्छ है।
तोरीको दाना चाहिँ फर्सीमा हालेको मिठो हुन्छ,
अर्को चम्चा पनि हालिदिउँ।
पुर्याउनु पर्छ यसलाई चटट्ट पारेर हेर्नु, यसले पोल्न सक्छ है, फेरि पोल्न सक्छ। सर्स्याउँदा त तोरी सकिन लागेको छ है। त्यसपछि तपाईँको हजुरको थोरै जिरा, त्यसलाई नै पड्काइदिने। अब फर्सी पकाउँछु है म। फर्सी पकाउने तरिका तपाईँहरूलाई थाहै छ, के सिकाउनु पर्छ। जे थियो र त्यो मेरो आफ्नो रहेन, कागजको फुल थियो बास्ना आएन, डाँडालाई फुलले ढाक्यो। गाइज फर्सीमा चाहिँ अदुवा हाल्नु पऱ्यो नि त होइन। मैले लसुनको पेस्टमा चाहिँ लसुनको मात्रै बनाएको छु, सबै चिजमा अदुवा खाइँदैन भनेर, त्यो भएर यो फर्सीलाई चाहिँ अनिवार्य हो। यसलाई पहाड फोड्न जस्तै समय लाग्छ। फर्सीमा चाहिँ अदुवा हालेको मिठो हुन्छ, तोरी हालेको मिठो हुन्छ। अनि यसरी कुट्नु पर्छ
सिलौटोमा कुटेको सिलौटोमा पिनेको भयो हुन्थ्यो होला।
होइन, अलि उसिटिन्छ।
टिप्दै हाल्दै गर्नुपर्छ।
सफा ठाउँमा त केही फरक पर्दैन।
सिल्सी लाग्दैछ फाल्की मकै
सिटी लाग्दैछ नि, लाग्दै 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 आए आए गर्छ है। अब आएन त है,
आउनु खोज्दैछ कि, त्यसलाई अलिक गाह्रो परेको छ।
आए आए बस बस
त्यसलाई कन्स्टिपेसन भएछ कि, कस्तो हल्ला गऱ्यो कुकरले
ल, अझ धुलो भयो।
है।
ए
भयो, अझ पिन्ने कि अलिक
गाइज this is मकै, फाल्की मकै। फाल्की मकै चाहिँ यस्तो भयो, यो खाँदा साह्रै मिठो हुन्छ। अब यसमा माथि अलिकति लसुन ससुनको पात सात होइन, त्यसपछि अलिअलि हालेको छ।
धनियाँ रहन्छ, लसुनको पात त्यसमा हालेको छ, धनियाँ रहेनछ हामीसँग।
धनियाँ चाहिँ भएको भए गजबै हुन्थ्यो। अब धनियाँ भनेको त देख्नमा मात्रै हो, यत्तिकै नै मिठो छ यो।
कुकर भरि भइगयो।
कुकरभरि भयो, अब कुकर
अलि अझ पातलो सुप बनाएको भए मिठो हुन्थ्यो होला है।
उचाल्न नमिल्ने भयो, अझ पातलो खाने हो खासमा यो। अब ठिकै छ, एक कुकर भइगयो, फेरि पानी थप्दै उसिन्दै गरौँला के अनि त।
अब यो चाहिँ फाल्की मकै पाकेर यो चाहिँ 3 दिनलाई 3टा भाँडामा रेडी गरेर राखेको छ। टक्क निकाल्ने, तताउने, खाने। यो चाहिँ अलिकति अलिकति निकाल्ने, तताउने, खाने। यो फर्सीको तरकारी, यो चुच्ची करेला र सिमी आलु मिक्स, यो चाहिँ अहिले खानेलाई दुईटा कचौरामा, अनि यहाँ दुईटा थालमा यता रेडी छ।
अब हाम्रो खानेकुरो रेडी हुन थाल्यो। अब त्योभन्दा अगाडि भाँडा माझिसक्नुपर्छ। भाँडा माझेर सकेपछि टट्ट खाना पनि मजा आउँछ गाइस।
छिटो छिटो मारौँ। कुकर नि माझेको
कुकर माझेको बस्न बाँकी छ।
ल
र गाइस मेरो खानेकुरो अब तयारी भयो, देखिहाल्नुभयो। यो मिठो मिठो तरकारीहरू, भेराइटीहरू यस्तै हो। जाँगर गर्ने हो, पकाउने हो, खाने हो होइन। जाँगर पनि हो, पकाउने, जाँगर नगरे त केमा जाँगर गर्नु र है। काम गर्न जान अल्छी लाग्छ, खाना त जाँगर गर्नु पऱ्यो। पहिला यो फर्सी चाख्छु।
मिठो पकाइछु, कस्तो मिठो हात भन्छ न आफूले।
दामी पकाइछु, कस्तो मिठो हात है मेरो त, ए झन् मिठो छ।
आज चाहिँ पकाउँदा पकाउँदा चाख्न भ्याइएन है, फोन आउने यताउति भयो, आज धेरै डिस्टर्ब भयो क्या फोनहरू है।
आह दामी छ। तपाईँहरू पनि यसरी जाडोमा टक्क यो मकैको सुप खानुहोस्, झोलिलो कुरा खानुहोस्, स्वस्थ रहनुहोस्, हेल्दी रहनुहोस्, चट्ट होइन के भन्ने अब, स्वस्थ व्यस्त मस्त रहनुहोस्, जाडोमा न्यानो हुनुहोस्, आफ्नो ख्याल गर्नुहोस् भन्दै आजको लागि अब मेरो दुईटा शब्द भन्दा नि अब यो 8-10वटै शब्द कतिवटा बोलेँ। मन्तव्यको लागि धेरै धेरै धन्यवाद भनिदिनु होला।
हस् त, नमस्कार, धन्यवाद।
अब हस् नमस्कार, धन्यवाद। खाएको के हेर्नुहुन्छ होइन, खाना मन लाग्यो भने मेरो घर आउनु, म खुवाउँछु तपाईँहरूलाई। मासु लिएर आउनु ल।
हस् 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 हस्।
आउँदाखेरि चाहिँ कसैले अरू केही पर्दैन, फलफुल सलफुल यताउता केही ल्याउनु पर्दैन मलाई मासु
जाडोमा चिसोमा फलफुल खाने नि, फलफुल यहीँ नखाइएर कुहिएर जान लागिसक्यो।
हो, फलफुल यस्तो केही ल्याउनै पर्दैन कि फलफुलहरू। मलाई भेट्न आउनु छ भने मासु खसीको ल्याइदिन्छ, कुखुरा ल्याइदिन्छ, सकेसम्म खसीको ल्याउनु, नभए हुँदै भएन भने कुखुराको भए नि बोकेर आउनु। धन्यवाद।
हस्।